नेपाल सरकारले मध्यपूर्व र खाडी क्षेत्रमा बढ्दो तनावका बीच त्यहाँ कार्यरत नेपालीहरूको सुरक्षा उच्च प्राथमिकतामा राखेको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले युद्धको अवस्था चर्किएमा समुद्री मार्ग मार्फत समेत नेपालीहरूलाई स्वदेश फर्काउन सम्भावित उद्धारको तयारी अघि बढाउनु पर्ने जरुरी रहेको जानकारी दिएका छन्। हालसम्म प्रत्यक्ष उद्धार आवश्यक पर्ने अवस्था भने आइसकेको छैन, तर सरकारले पूर्व तयारीलाई उच्च प्राथमिकता दिएको छ। नेपाल सरकारले हाल खाडी क्षेत्रका 12 मुलुकमा वैध रूपमा झन्डै 17 देखि 20 लाख नेपाली कार्यरत रहेको जनाएको छ। यी कामदारहरू मुख्यतया निर्माण, स्वास्थ्य सुरक्षा र घरेलु कामदारका रूपमा कार्यरत छन्। इरान र इजरायल बीचको तनावका कारण केही खाडी देशमा हवाई मार्ग बन्द वा सीमित भएको छ। यसले हजारौं यात्रु र कामदारलाई अलपत्र बनाएको समाचार आएका छन्। युएईमा इरानी हमलामा एक नेपाली नागरिकको मृत्यु पनि भएको पुष्टि गरिएको छ। सरकारले आवश्यक परेमा नेपालीहरूलाई पहिले ओमनमा सङ्कलन गरी त्यहाँबाट समुद्री मार्ग मार्फत भारतको बन्दरगाहमा पुर्याउने र त्यसपछि स्थल वा हवाई मार्गबाट नेपाल ल्याउने योजना बनाएको छ। यसका लागि परराष्ट्र, गृह, श्रम तथा रोजगार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच पनि समन्वय कायम गरिएको छ। दक्षिण एसियाका अन्य देशका श्रमिकहरू पनि खाडी क्षेत्रमा रहेको हुँदा आवश्यक परे संयुक्त उद्धार अभियान सञ्चालन गर्ने सम्भावनाबारे कूटनीतिक छलफल भइरहेको जानकारी मन्त्री शर्माले दिएका छन्। नेपालका दूतावासहरूले खाडीमा रहेका नेपालीहरूलाई सतर्क रहन, अनावश्यक यात्रा नगर्न र आपतकालीन सम्पर्क विवरण अपडेट गर्न सुझाव दिएका छन्। मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो परिस्थितिका कारण अलपत्र नेपालीको विवरण सङ्कलन तथा आवश्यक सहयोग एवं उद्धारका लागि सरकारले अनलाइन पोर्टल सञ्चालनमा पनि ल्याइसकेको छ। United Arab Emirates, Oman, Bahrain, Qatar, Saudi Arab लगायत देशमा रहेका नेपालीका लागि विभागले अनलाइन पोर्टल मार्फत तथ्याङ्क सङ्कलन सुरु गरेको छ। सम्बन्धित दूतावासहरूले नेपालीलाई यथाशीघ्र व्यक्तिगत विवरण अद्यावधि गर्न अनुरोध गरेका छन्। पहिलो चरणमा विमानस्थलमा अलपत्र परेका, भिसा समाप्त भइसकेका वा कम्पनीले भिसा क्यान्सल गरी नेपाल फर्कन टिकट काटिसकेका नेपालीले आफ्नो व्यक्तिगत विवरण, सम्पर्क ठेगाना र अवस्था पोर्टलमा प्रविष्ट गर्न सक्नेछन्। जानकारी प्राप्त भएपछि सम्बन्धित निकायले समन्वय गरेर आवश्यक सहयोग र उद्धार पनि गर्न सक्नेछ। सम्बन्धित देशमा रहेका दूतावासहरूले आपतकालीन अवस्थाका नेपालीलाई अफवाहमा नलागी आधिकारिक च्यानल मार्फत मात्र सम्पर्क गर्न अनुरोध गरेका छन्। तपाईलाई आवश्यक पर्ने अनलाइन पोर्टल लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। तपाईले डिस्क्रिप्सनमा गएर त्यो अनलाइन पोर्टलमा आफ्ना विवरण समाविष्ट गर्न सक्नुहुनेछ।